आमाको दुध मजाले आउँदैन, अर्थात् बच्चा सानो छ, ब्रेस्ट फिडिङ गर्न सक्दैन, बच्चाले आमाको दुध चुस्न सक्दैन, के गर्ने त? हामीसँग दुईवटा अप्सन छन्, कि त स्पुन फिडिङ, चम्चाले दुध खुवाइदिनु पर्यो, कि त बोतल फिडिङ गर्नु पर्यो, बच्चालाई चाहिँ बोतलदेखि दुध खुवाइदिनु पर्यो। कुन चाहिँ उपयुक्त हुन्छ, कुन अप्सन चाहिँ बेटर हो, आउनुहोस् जान्नु। बच्चालाई स्पुन फिडिङ अर्थात् चम्चाले खुवाउन अलिकति गाह्रो हुन्छ, कम्बर्सम हुन्छ, तर यदि बोतल फिडिङ गराउनु भने आमालाई पनि एकदम आनन्द हुन्छ, आमाले मजाले खुवाउन सक्नुहुन्छ। तर बोतल फिडिङको बेफाइदा भनेको हामीले चाहिँ हाइजिन मेन्टेन गर्न सक्दैन, बोतललाई चाहिँ पखाल्न सक्दैनौँ, बेला बेलामा धुन सक्दैनौँ, त्यसमै चाहिँ दुधमा चाहिँ ब्याक्टेरियाहरू टाँसिन्छ, किटाहरू टाँसिन्छ, त्यही बच्चाले खान्छ र आन्द्राको इन्फेक्सन हुन्छ, बच्चाको रगतको इन्फेक्सन हुन्छ, यो समस्या आउन सक्छ। त्यही भएर यदि मजाले सफा गर्न सक्नुहुन्छ, हाइजिन मेन्टेन गर्न सक्नुहुन्छ, खुवाइसकेपछि र खुवाउनुभन्दा अगाडि चाहिँ बोतललाई मजाले सफा गर्न सक्नुहुन्छ मनतातो पानीले भने बोतल फिडिङ नै गरेको बेस्ट हो। तर यदि यो कुराहरू मेन्टेन गर्न सकिँदैन, हाइजिन मेन्टेन गर्न सक्नुहुन्न भने चाहिँ चम्चाले खुवाउनु होला। Thank you so much.